नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। भेरी बबई आयोजनाको सुरुङ निर्माण एक वर्ष अघि नै सकियो। प्रधानमन्त्री ओलीले गरे ब्रेक थ्रु।
पूर्ण नेपाली जनता बधाईका पात्र छन्।
एक सातामै उल्टियो सर्वोच्चको अन्तरिम आदेश। जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने बाटो खुल्ला।
सरकार र मानव अधिकार आयोगबीच तिक्तता बढ्दै आफ्नो अधिकारमाथि अंकुश लगाउन खोजेको आयोगको आरोप।
नेपालको पनि अन्तरिक्षमा पहुँच पुग्दै पहिलो भू उपग्रह बिहिबार प्रक्षेपण हुने।
उडाउने तालिकाहरू सबै निर्धारण गरिसकिएको।
अमेरिकाको दक्षिणी राज्यमा आँधीका कारण कम्तीमा 8 जनाको मृत्यु, 20 जना भन्दा बढी घाइते।
23 करोडको लागतमा नेपालगञ्ज रङ्गशालाको मुहार फेरियो। राष्ट्रिय जुडोमा नेपाल प्रहरी टिम च्याम्पियन।
र आईसीसी अन्डर 19 विश्वकपको एसिया छनौटमा नेपालको तेस्रो जित, ओमान 150 रनले पराजित। नयन, थुप्रै आयोजनाहरू अलपत्र रहेको अवस्थामा यता भेरी बबाई आयोजनाको सुरुङ निर्माणको काम चाहिँ एक वर्ष अगावै नै सम्पन्न भएको छ।
जसले गर्दाखेरि जुन आयोजनाहरू कतिपय अवस्थामा चाहिँ सम्पन्न हुन बेर लाग्थ्यो भने यसमा सुरुङ मार्गको निर्माण हुँदाखेरि यसमा सिँचाइ लगायत अन्य विद्युतको पनि जुन उद्देश्य राखिएको छ यो पनि समयमै पुरा हुने अपेक्षा छ।
अवश्य पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ सुरुङ मार्ग ब्रेकथ्रु सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुद्देश्य आयोजनाको सुरुङ मार्गको ब्रेकथ्रु गरिएको छ। प्रधानमन्त्री केपी ओलीले मंगलबार स्विच थिचेर सुरुङ मार्ग निर्माण कार्य सम्पन्न भएको औपचारिक घोषणा गरे। प्रधानमन्त्री ओलीले नेपालमै पहिलो पटक टिबिएमबाट भएको सुरुङ मार्गले भेरी बबईलाई नमुना आयोजनाको रूपमा अघि बढाउने बताए। प्रधानमन्त्री ओलीले कृषि, उद्योग, व्यापार लगायत सम्पूर्ण क्षेत्रमा सरकारले उच्च प्रविधिको प्रयोग गरी ठूला विकास निर्माणका काम गर्ने बताए।
म बधाई भन्न चाहन्छु यस सफलताका लागि, खास गरी बाँके बर्दियाका र सुर्खेतका जनतालाई। त्यति मात्रै होइन, सम्पूर्ण नेपाली जनता बधाईका पात्र छन्। यो प्रविधि नेपालमा सफलतापूर्वक आएको छ। प्रविधि पनि आयो, यसको लाभ पनि आउँछ नै।
भेरीको पानी बबईमा मिसाएर बाँकी तथा बर्दियाको 51,000 हेक्टर जमिन सिँचाइ गर्ने र 48 मेगावाट विद्युत निकाल्ने आयोजनाको लक्ष्य रहेको छ। China Overseas Engineering Group company कोभेकले सम्झौतामा उल्लेखित अवधिभन्दा एक वर्ष अघि सुरुङ निर्माणको काम सम्पन्न गरेको हो। चिनिया निर्माण कम्पनी कोभेकले 12,200 मिटर लामो सुरुङ मार्ग निर्धारित समयभन्दा एक वर्ष अघि नै सम्पन्न गरेको हो। विक्रमसम्म 2074 कार्तिक मसान्तदेखि टिबिएमको सहायताले सुरुङ खन्न थालिएको हो। सिँचाइ विभाग र कोभेक बीचको सम्झौतामा सुरुङ खन्ने अवधि 2076 चैत 15 गतेसम्म थियो। सर्वोच्च अदालतले जन्मको आधारमा नागरिकता लिएकाको सन्तानलाई वंशजको नागरिकता वितरण गर्न बाटो खोलिदिएको छ। गृह मन्त्रालयको पत्रअनुसार जन्मको आधारमा नागरिकता लिएकाको सन्तानलाई वंशजको नागरिकता दिन सबै 77 जिल्ला प्रशासन कार्यालयलाई बाटो खुला भएको हो। गृहको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेशको माग गर्दै सर्वोच्चमा दायर रिटमा मंगलबार न्यायाधीशहरू हरिकृष्ण कार्की र बम कुमार श्रेष्ठको इजलासले अन्तरिम आदेश जारी नहुने निर्णय सुनाएको हो। गृह मन्त्रालयको परिपत्र कार्यान्वयन नगर्न अन्तरिम आदेशको माग गर्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय समेतलाई विपक्षी बनाई सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमाथि सुनवाई गर्दै न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले पत्र यथास्थितिमा राख्न आदेश दिँदै मुद्दाका पक्ष र विपक्षलाई वैशाख 3 गते छलफलका लागि बोलाएको छ।
मंगलबार पक्ष र विपक्षी दुवै पक्षसँगको छलफलपछि सर्वोच्चले निवेदकले माग गरेअनुसार गृह मन्त्रालयको परिपत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गर्न नपर्ने निर्णय सुनाएको हो। यो निर्णयपछि जिल्ला प्रशासन कार्यालयहरूलाई जन्मसिद्धका सन्तानलाई वंशजको नागरिकता वितरण गर्न बाटो खुलेको छ। सरकारले ऐन परिमार्जन गरी स्वायत्तता र स्वतन्त्रतामाथि हस्तक्षेप गर्न खोजेको भन्दै राष्ट्रिय मानवाधिकार आयोगले आपत्ति जनाएको छ। संसदमा पठाएको मस्यौदा विधेयकमा मुद्दा चलाउन महान्यायाधिवक्तालाई सिफारिस गर्ने व्यवस्था राखिएकोमा आयोगले आपत्ति जनाएको हो।
राष्ट्रिय मानव अधिकार आयोगले आफूसँग सम्बन्धित ऐन संशोधन गर्न संसदमा पठाइएको विधेयकका केही प्रावधानमा आयोगको असहमति रहेको जनाएको छ। विशेष गरी आयोगले आफूले मुद्दा चलाउन गरेको सिफारिस कार्यान्वयन प्रक्रियामा फेरबदल र आफ्ना अन्य कार्यालय बन्द हुने गरी विधेयकमा प्रावधान राखिएकोमा आपत्ति जनाएको छ।
आयोगमा पर्ने उजुरी, त्यसमा हामीले गर्ने अनुसन्धान, त्यो अनुसन्धान चाहिँ अहिले सरकारले को विधेयकमा के राखियो भने आयोगको अनुसन्धानको सिफारिस र आदेशलाई महाधिवक्ताको चाहिँ निर्देशनमा रहने आशय हामीले यो पायौँ, भाषा हामीले आशय प्रयोग गरेका छौँ। यो हाम्रो विमति छ। दुई चाहिँ आयोगमा हाल कायम रहेको हाम्रो प्रदेश तथा जिल्ला कार्यालयहरूलाई समेत प्रतिकूल असर पर्ने चाहिँ त्यहाँ व्यवस्था गरी।
आयोगले मानव अधिकार उल्लङ्घनका गम्भीर घटनामा अधिकारी वा संस्था विरुद्ध मुद्दा चलाउन सिधै सरकारलाई आग्रह गर्ने वर्तमान व्यवस्थामा फेरबदल गरिएको छ। विधेयकमा आयोगले मुद्दा चलाउन महान्यायाधिवक्तालाई सिफारिस गर्ने व्यवस्था राखिएको छ। महान्यायाधिवक्ताले उक्त सिफारिसमा प्रमाण पुगे नपुगेको अध्ययन गरी थप अनुसन्धान र प्रमाण आवश्यक भएमा आयोगलाई फेरि अनुरोध गर्न सक्ने प्रावधान पनि विधेयकमा थपिएको छ। यसलाई संविधान र मानव अधिकार क्षेत्रका विज्ञहरूले संवैधानिक अङ्गको स्वायत्ततामाथि प्रहार गर्न खोजिएको टिप्पणी गरेका छन्।
अब यो मुद्दा चलाउने जुन अधिकार छ, त्यो मुद्दा चलाउने उसको जुन सिफारिस गर्ने जुन उसको अधिकार हो, त्यो अधिकारलाई कटौती गर्नु भनेको मानव अधिकार आयोगलाई एउटा सजावटको लागि मात्रै, संविधानमा एउटा चाहिँ के छ भने मानव अधिकार आयोग छ भन्ने एउटा बाहेक त्यसको उद्देश्य केही पनि हुँदैन, त्यसको औचित्य नै समाप्त भएर जान्छ।
मानव अधिकारको सुनिश्चितताको निम्ति आयोग खडा गरिएको हो। त्यसैका निम्ति सरकारसँग जोडिएका शक्तिशाली मान्छे विरुद्ध पनि मुद्दा चलाउन आयोगले सिफारिस गर्न सक्छ। विधेयकका कतिपय प्रावधानले सरकार र आयोगबीच तिक्तता बढाउने सम्भावना देखा परेको छ। त्यति मात्र होइन, यो संविधानले संसदमा प्रवेश पाएपछि पनि चर्को बहस हुने सम्भावना बढेको छ।
प्रभा, नेपालमा जुन एकमात्र बालबालिकाको अस्पताल कान्ति बाल अस्पतालमा जुन अनुरूप चिकित्सकको दरबन्दी हुनुपर्ने हो त्यो नहुँदाखेरि यतिखेर बिरामीको सङ्ख्या बढ्दाखेरि त्यहाँ समस्या भएको छ।
पक्कै पनि नयन, र योभन्दा अगाडि पनि गर्मी बढेसँगै बालबालिकाहरूको चाहिँ जुन सङ्ख्या बढ्ने गरेको थियो अस्पतालमा, यो वर्ष पनि सङ्ख्याहरू चाहिँ बढिरहेको छ।
पक्कै पनि।
र यसै सम्बन्धी खबर अब विस्तृतमा। गर्मी बढेसँगै कान्ति बाल अस्पतालमा बिरामीको संख्या बढ्दा उपचारका लागि समस्या भएको छ। एकातिर दरबन्दी अनुरूपका चिकित्सक र नर्स नहुनु, अर्कोतर्फ गर्मीसँगै बिरामीको संख्या पनि बढ्दा समस्या देखिएको हो।
कान्ति बाल अस्पतालमा गर्मीसँगै बिरामीको चाप बढेको छ। दैनिक 800को संख्यामा बालबालिकाहरू उपचारको लागि अस्पताल पुग्दा त्यहाँ रहेका चिकित्सक र नर्सलाई भ्याइ नभ्याइ भएको छ। देशकै एकमात्र केन्द्रीय बाल अस्पताललाई बिरामीको बढ्दो चाप थेग्न गाह्रो हुन थालेको हो।
अब यो गरममा चाहिँ पोहोर 1000 1100सम्म गएको अवस्था छ। यति बेला हाम्रो 800सम्म पुगिसकेको अवस्था छ र दैनिक त्यसले गर्दाखेरि बिरामीको सङ्ख्या चाप बढ्दै गइरहेको छ र त्यसले गर्दाखेरि हामीलाई अलिकति उपचार गर्न गाह्रो भइरहेछ।
यता बिरामीको संख्या बढ्दो छ भने उता अस्पताल छाड्ने स्टाफ, नर्स र मेडिकल अफिसर चिकित्सकको संख्या पनि बढेको छ। कर्मचारी समायोजन टुङ्गो नलाग्दा अहिले 39 जना चिकित्सकको दरबन्दीमा 5 जना मात्र छन्। बाँकी 30 जना आवासीय चिकित्सकले उपचार सेवा उपलब्ध गराउँदै आएका हुन्।
समस्या भनेको तपाईँको मेडिकल अफिसर र स्टाफ नर्सको नै हो। यी स्टाफ नर्सले धेरै 3-4 महिनामा करिब 6-7 जना मेडिकल अफिसर र 10-15 जना स्टाफ नर्सले छोडेको अवस्था छ। त्यो छोडेकोमा हामीले अहिले समायोजनको नियमअनुसार हामीले पदपूर्ति गर्न सकेका छैनौँ।
चिकित्सक मात्र होइन, नर्सको अवस्था पनि उस्तै छ। 84 नर्सको दरबन्दीमा अहिले 13 जना नर्स बिदामा छन्, जसले गर्दा आकस्मिक उपचार कक्षमा एकैजना नर्सले 15 जना बढी बिरामी हेर्न बाध्य छन्। समायोजनको नियम अनुसार नयाँ लिन नसकिने तर पुरानाले राजीनामा दिने भएपछि अस्पतालमा कर्मचारी अभाव भएको हो। कर्मचारी र भौतिक संरचनाको अभावका बावजुद अस्पतालले सेवा प्रवाहमा भने निरन्तरता दिँदै आएको छ।
नेपालको पहिलो भू उपग्रह नेपाली स्याट 1 बिहिबार अमेरिकाबाट प्रक्षेपण गरिने भएको छ। भू उपग्रह प्रक्षेपण भएसँगै नेपालको अन्तरिक्षमा पहुँच विस्तार हुने आशा लिएको छ।
नेपालले आफ्नै भू उपग्रह प्रक्षेपण गर्ने भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका अनुसार नेपाली स्याट 1 नाम दिएको पहिलो भू उपग्रह नेपाली समयअनुसार बिहिबार बिहान 2:31 प्रक्षेपण गरिन लागि हो। जापानको क्युटेक विश्वविद्यालय र नास्टको सहकार्यमा निर्माण भएको नानो उपग्रह अमेरिकाको भर्जिनिया राज्यस्थित नासाको मिड एटलान्टिक स्पेस पोर्टबाट लन्च प्याडबाट प्रक्षेपण गर्ने तयारी छ।
तौल चाहिँ 1.3 केजीको छ र त्यसले त्यो बनाइएको स्याटेलाइट ज्याक्सा जापानको एरोस्पेस एक्सप्लोरेसन एजेन्सी भन्ने जुन छ त्यसले चाहिँ अमेरिकन कम्पनीलाई ह्यान्डओभर गरिसकेको छ र त्यहाँ गइसकेपछि अहिले पर्सि जुन बुधबार उडाउने कुरा छ अमेरिकन समयअनुसार, तर हाम्रो हिसाबले बिहिबार भइसकेको हुन्छ। त्यो बेलामा
यो नानो भू उपग्रह अमेरिकाको एक निजी कम्पनीले रकेटबाट अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा पठाएको एक महिनापछि मात्र अन्तरिक्षमा जोडिने कार्यक्रम छ। नानो भू उपग्रहले अन्तरिक्षमा नेपालको पहुँच स्थापना गर्न र तस्बिरबाट नेपालको भौगोलिक स्थितिको अध्ययन गर्न सघाउने अपेक्षा गरिएको छ।
नेट इन्टरनेट पाउँछ कि पाउँदैन, टेलिभिजन कम्युनिकेसन हुन्छ कि हुँदैन, होइन, अरू के के एप्लिकेसन हुन्छ भन्ने हो भने अरू यसले धेरै काम गर्न सक्दैन, किनभने सानो छ, 10 सेन्टिमिटरको सानो सेटेलाइट छ, हाम्रो पहिलो पाइलो हो। यसैबाट हामी जम्मै कुरा छलाङ मार्न सक्दैनौँ। हामी यसमा सुधार गर्छौँ, यहाँबाट सिक्छौँ, नलेज हस्तान्तरण गर्छौँ र अर्को जेनेरेसन तयार पार्छौँ।
2074 साल असोज 28 गते अर्थमन्त्री स्तरीय निर्णयबाट क्युटेकसँग समझदारी भएपछि उपग्रह निर्माण सुरु भएको थियो। जापानको प्राविधिक सहयोगमा नेपालले 1 करोड 50 लाखको लगानीमा निर्माण भएको भू उपग्रहको आगामी जेठदेखि नै दैनिक 16 पटक पृथ्वीको परिक्रमा गर्नेछ। त्यसमध्ये भू उपग्रह दैनिक 4 पटक नेपालको आकाशमा आइपुग्नेछ। अहिले नास्टले ग्राउन्ड स्टेसन निर्माणका लागि टेन्डर आह्वान गरेको छ। सरोज भट्टराई, काठमाडौँ।
संसदीय सुनवाई समितिले प्रमुख निर्वाचन आयुक्तमा सिफारिस दिनेश कुमार थपलियाको सुनवाई बुधबार गर्ने भएको छ। मंगलबार बसेको बैठकले थपलिया विरुद्ध उजुरी दिनेहरूलाई बुधबार बिहान 11 बजे छलफलका लागि बोलाएको छ। समितिले उजुरीकर्तासँग छलफल गरेपछि थपलियालाई सुनवाईका लागि दिउँसो 2 बजे बोलाउने निर्णय गरेको हो।
सदस्यहरू, समितिको अर्को बैठक भोलि 4 गते 11 बजे बस्ने गरी आजको बैठक स्थगित।
समितिले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूको सुनवाई भने बिहिबार गर्ने भएको छ। न्याय परिषदले हालै सर्वोच्च अदालतमा कानून व्यवसायीहरू कुमार रेग्मी, हरि फुयाल, मनोज राज शर्मा र उच्च अदालतका मुख्य न्यायाधीशहरू प्रकाश ढुङ्गाना र सुषमलता माथेमालाई न्यायाधीशमा सिफारिस गरेको थियो। प्रस्तावित न्यायाधीश विरुद्ध 5वटा उजुरी परेको छ भने प्रमुख निर्वाचन आयुक्तमा सिफारिस थपलिया विरुद्ध 6वटा उजुरी परेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। भेरी बबई आयोजनाको सुरुङ निर्माण एक वर्ष अघि नै सकियो, प्रधानमन्त्री ओलीले गरे ब्रेक थ्रु।
पूर्ण नेपाली जनता बधाईका पात्र छन्।
एक सातामै उल्टियो सर्वोच्चको अन्तरिम आदेश। जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने बाटो खुल्ला।
सरकार र मानव अधिकार आयोगबीच तिक्तता बढ्दै, आफ्नो अधिकारमाथि अंकुश लगाउन खोजेको आयोगको आरोप।
नेपालको पनि अन्तरिक्षमा पहुँच पुग्दै पहिलो भू उपग्रह बिहिबार प्रक्षेपण हुने।
उडाउने तालिकाहरू सबै निर्धारण गरिसकिएको।
अमेरिकाको दक्षिणी राज्यमा आँधीका कारण कम्तीमा 8 जनाको मृत्यु, 20 जना भन्दा बढी घाइते।
23 करोडको लागतमा नेपालगञ्ज रङ्गशालाको मुहार फेरियो। राष्ट्रिय जुडोमा नेपाल प्रहरी टिम च्याम्पियन।
र आईसीसी अन्डर-19 विश्वकपको एसिया छनौटमा नेपालको तेस्रो जित, ओमान 150 रनले पराजित। नयन, राष्ट्रले जुन पछिल्लो समय दिने गरेको पद छनौटको मापदण्डमा नै अहिले प्रश्न खडा हुने गरेको छ।
जसले गर्दाखेरि मापदण्ड मिच्दाखेरि जुन पदकको गरिमा छ त्यो नै गिरेको भनेर भनिएको छ। अबको क्रममा पदक छनौटको मापदण्डमा प्रश्न सम्बन्धी प्रसङ्ग। राष्ट्रिय जीवनमा महत्त्व राख्ने तथा समाजमा उत्कृष्ट योगदान पुर्याएका व्यक्तिलाई राज्यले पदक तथा विभूषण दिने गर्दछ। तर पछिल्लो समय पदक र विभूषण कमजोर नैतिक चरित्र भएका तथा विवादित व्यक्तिलाई दिइएको भन्दै विरोध हुन थालेपछि महत्त्व खस्कँदै गएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ वर्षका दिन प्रदान गरेका पदक तथा विभूषण पाउने केही व्यक्ति कमजोर नैतिक चरित्र र विवादित छविका भएको भन्दै आलोचना भएको छ। पदक तथा विभूषण वितरणमा विवाद देखिएको यो पहिलो पटक भने होइन। उच्चस्तरीय छनौट समितिले सिफारिस गरेपछि मन्त्री परिषदको निर्णयबाट पदक तथा विभूषण दिने गरिन्छ। पदक तथा विभूषण पाउने व्यक्तिमा राजनीतिक दलका कार्यकर्ता, अवैध जग्गा कारोबारी, कर छलीमा संलग्नदेखि लाइसेन्स परीक्षामा अनुत्तीर्ण चिकित्सकसम्म रहेका छन्। यस्ता व्यक्तिले पदक तथा विभूषण पाउन थालेपछि छनौट प्रक्रियामा प्रश्न उठेको छ।
यो मन्त्रालयलाई यति, यो सार्वजनिक जीवनकालाई यति भनेर कोटा छुट्याएर सिफारिसको आधारबाट दिने हुने जस्तो पनि व्यक्ति पार्ने। त्यसले गर्दा त्यो पदकको गुणस्तरीयता र सम्मान जुन हुन्छ नि, त्यो सम्मान चाहिँ दिनानुदिन ह्रास हुँदै जाँदैछ, विवादित हुने।
राजनीतिक निकटताका कारण भागबण्डा नातावादका आधारमा पदक तथा विभूषण प्रदान गर्न थालिएपछि यसको ओजन घट्दै गएको छ। यस्ता पदक तथा विभूषण प्रदान गर्दा राज्यलाई ठूलै व्ययभार पर्ने गर्दछ। पदक र विभूषण दिइने व्यक्ति छनौटको स्पष्ट नीति र मापदण्ड नबनाउँदाको परिणाम भएको विज्ञको तर्क छ।
कुरो के भनेदेखि यो सिफारिस पद्धति जुन छ त्यो चाहिँ कमजोर छ। सिफारिस गरेपछि पनि त्यो पदक पाउने व्यक्तिको बारेमा बुझेर है, विवाद छ छैन भनेर हेरेर गर्नुपर्ने, त्यो हेरेर गर्ने प्रणाली नै छैन।
पञ्चायतकालदेखि नै भाइ भारदार तथा निकटस्थलाई दिइँदै आएको पुरस्कारको स्वरूप दिइने पदक तथा विभूषण प्रदान गर्ने प्रचलन गणतन्त्रपछि पनि खासै फरक हुन सकेको छैन। अपारदर्शी तवरबाट पदक तथा विभूषण पाउने व्यक्ति छनौट हुँदा योग्य व्यक्तिलाई पदकप्रति वितृष्णा उत्पन्न हुँदै गएको छ।
भएन। तर जुन जुन निकायमा मान्छेहरू छन् त्यहाँ आयो नि त, आफ्नै बाउलाई गरेका छन्, रेकमेन्ड गरेका छन्, आफैले रेकमेन्ड गरेका छन्, होइन? जसले रेकमेन्ड गर्नुपर्नेहरूलाई तिनीहरूले आफ्नै नाममा गरेका छन्। पार्लियामेन्ट सेक्रेटेरिएटको कुरा आयो, होम सेक्रेटरीको कुरा आयो, होइन, मुख्य सचिवको कुरा आयो, यो सबै छन्। त्यसबाट त्यो मात्रै होइन, अपवाद मात्रै होइन, तर त्यसले के गर्छ भनेदेखि अनि मान्छेहरूलाई सम्मान लिन पनि अलिकति हिचकिचाहट आउँछ कि।
राष्ट्रिय गरिमासँग जोडिएको पदक तथा विभूषण प्राप्त गर्ने व्यक्तिको चरित्रमा प्रश्न उठ्दा प्रदान गर्ने व्यक्तिलाई समेत विवादमा ल्याउने गरेको छ। लोकतान्त्रिक शासन व्यवस्थामा राष्ट्राध्यक्षको हातबाट प्रदान गरिने पदकले मर्यादा स्थापित गर्न आवश्यक छ। क्यामेरामा सबिन महर्जनका साथमा विष्णु बसौला, काठमाडौँ।
धार्मिक जातीय सद्भाव कायम गरी भाइचाराको सम्बन्ध विस्तार गर्ने उद्देश्यले अर्घाखाँचीमा सराय नाच प्रदर्शन गरिएको छ। चैती दशैंपछिको द्वादशीको दिन यो नाच देखाउने गरिन्छ।
महिला पुरुष मात्र एक भएर हैन, सबै जात जातिहरू एकै ठाउँमा भएर नाचिने नाच सराय हो। चैते दशैंको अवसर पारेर अर्घाखाँचीको भूमिका स्थान नगरपालिकाको ढिकुरामा रहेको जयदुर्गा काली मन्दिरमा सराय नाच नाचिएको हो। तरबार, खुडा र हतियार प्रदर्शनसहित नाचिने यो नाचले देवी खुसी हुने विश्वास रहेको छ।
भाइचारा कायम गर्नको लागि सम्पूर्ण दलित जनजाति अनि अन्य समुदाय भाइचारा कायम गर्नको लागि यो गरिरहेका छौँ।
तरबार, खुडा र हतियारहरू लिएर पञ्चेबाजाको तालमा नाचिने यस नाचमा देवीहरूको प्रतीक आलमलाई समेत लिएर नाच्ने गरिन्छ। यस नाचमा महिला र पुरुषहरू हातमा तरबार, खुडा आदि लिएर वाखै भाइ हो भन्दै सराय नाच्ने गर्दछन्। बडा दशैंमा अर्घाखाँचीका अधिकांश मन्दिरहरूमा सराय नाच्ने गरिन्छ। चैते दशैंमा भने केही ठाउँमा मात्रै यो नाच हुने गर्दछ।
उसमा दशमीका दिन हाम्रो गौचुर साबिकको स्थापना गरेदेखि द्वादशीसम्म राम्रो किसिमले यो जयकाली दुर्गाको मन्दिरमा सराय नाच नाच्ने गरेका छौँ।
कहिलेदेखि सराय नाच्न सुरु गरियो भन्ने एकिन तथ्याङ्क छैन। बुढापाकाहरू भने देवीलाई खुसी पार्न सराय नाच्न थालिएको बताउँछन्।
राम्रो होस् भनेर हामी खेल्दै गएका छौँ। खेल्दै पनि जाने हो, अझै पनि खेल्ने भन्ने मनमा छ।
चैते दशैंमा चरेपानी सहित गौचर, अर्घातोष र सेगलेकको मन्दिरमा सराय नाचिन्छ। अर्घाखाँची आसपासका जिल्लामा बढी प्रचलित छ। सराय नाच अर्घाखाँचीको मौलिक नाच हो। यो आसपासका जिल्लामा पनि प्रचलित छ।
अब पालो एभिन्युज एट बिजनेसको।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि बढेको छ। परिसूचक बढेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै बढेर बन्द भएको हो। मंगलबार नेप्से परिसूचक 23.33 अङ्कले बढेर 1212.05 अङ्कमा बन्द भएको हो। सेन्सिटिभ परिसूचक पनि 5.48 अङ्कले बढेर 260.24 अङ्कमा बन्द भएको छ। मंगलबार 170 कम्पनीको 74,27,18,591 रुपियाँभन्दा माथिको 24,11,650 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै परिसूचक बढेका छन्। बैंकिङ, होटल, विकास बैंक, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त, जलविद्युत, फाइनेन्स, अन्य र जीवन बीमा समूहका परिसूचक बढेका हुन्। एनएमबी बैंक लिमिटेडको 6 करोड 70 लाख रुपियाँभन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै श्री इन्भेस्टमेन्ट फाइनेन्स लिमिटेडका लगानीकर्ताले झन्डै 7%ले कमाएका छन् भने युनिभर्सल पावर कम्पनी लिमिटेडका लगानीकर्ताले झन्डै 4%ले गुमाएका छन्। बैंक तथा वित्तीय संस्थाले तेस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेसँगै बजारले सुधारको गति लिएको हो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
भेरी बबई आयोजनाको सुरुङ निर्माण एक वर्ष अघि नै सकियो। प्रधानमन्त्री ओलीले गरे ब्रेकथ्रु।
पूर्ण नेपाली जनता बधाईका पात्र छन्।
एक सातामै उल्टियो सर्वोच्चको अन्तरिम आदेश। जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने बाटो खुल्ला।
सरकार र मानव अधिकार आयोगबीच तिक्तता बढ्दै, आफ्नो अधिकारमाथि अंकुश लगाउन खोजेको आयोगको आरोप।
नेपालको पनि अन्तरिक्षमा पहुँच पुग्दै पहिलो भू उपग्रह बिहिबार प्रक्षेपण हुने।
उडाउने तालिकाहरू सबै निर्धारण गरिसकिएको।
अमेरिकाको दक्षिणी राज्यमा आँधीका कारण कम्तीमा 8 जनाको मृत्यु, 20 जना भन्दा बढी घाइते।
23 करोडको लागतमा नेपालगञ्ज रङ्गशालाको मुहार फेरियो। राष्ट्रिय जुडोमा नेपाल प्रहरी टिम च्याम्पियन।
र आइसिसी अन्डर-19 विश्वकपको एसिया छनौटमा नेपालको तेस्रो जित, ओमान 150 रनले पराजित। अब पालो आठौं राष्ट्रिय खेलकुदको।
राष्ट्रिय जुडो प्रतियोगिताको सम्पूर्ण खेल सकिएको छ। प्रतियोगिताको अन्तिम दिन मंगलबार मिक्स टिम इभेन्ट्सतर्फ नेपाली सेनाले स्वर्ण पदक जितेको छ। नेपाली सेना र नेपाल प्रहरी बीच फाइनल भएको थियो। कुल 6 खेल भएको थियो, जहाँ नेपाली सेनाले 3 र नेपाल प्रहरीले पनि 3 खेल जित्यो। तर अङ्कको आधारमा नेपाली सेनाले स्वर्ण पदक जितेको हो। मिक्स टिम इभेन्ट्सको स्वर्णको छिनोफानोसँगै जुडोको सम्पूर्ण खेल सकिएको छ, जहाँ नेपाल प्रहरी 7 स्वर्ण, 5 रजत र 3 काँस्य सहित टिम च्याम्पियन बनेको छ। नेपाली सेना 6 स्वर्ण, 4 रजत र 4 काँस्य सहित दोस्रो भएको छ। प्रदेश नम्बर 5 1 स्वर्ण, 3 रजत र 4 काँस्य सहित तेस्रो हुँदा विभागीय टोली एपीएफ भने चौथो भएको छ। उसले 1 स्वर्ण, 1 रजत र 2 काँस्य पदक प्राप्त गर्यो। जुडोमा कुल 15 स्वर्णको लागि खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। दाङमा राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता जारी छ, जहाँ नेपाल नम्बर 1 खेलाडी रत्नजित तामाङ दोस्रो चरणमा प्रवेश गरेका छन्। सेनाका रत्नजित तामाङले नेपाल प्रहरीका पूर्णबहादुर थापालाई 21-7 र 21-11ले पराजित गर्दै दोस्रो चरणमा स्थान सुरक्षित गरेका हुन्। युवा खेलाडी प्रिन्स दाहालसँगै दिपेश थामीले पनि पहिलो चरणको खेल जितेका छन्। प्रदेश नम्बर 3 का रमेश श्रेष्ठलाई 21-12 र 21-11ले पराजित गरे। यस्तै अर्को खेलमा सुदूरपश्चिमका प्रिन्स दाहालले सुमन लिम्बूलाई 21-18 र 21-7ले पराजित गर्दै विजयी सुरुवात गरेका छन्। महिलातर्फ नम्बर 1 खेलाडी सेनाकी नङसल देवी तामाङले सेनाकी खेलाडी सीता राईलाई 21-11 र 21-11ले पराजित गरिन्। सेनाकी अर्की युवा खेलाडी रसिला महर्जन पनि दोस्रो चरणमा प्रवेश गरेकी छिन्। उनले एपीएफकी अञ्जना राईलाई 21-12 र 21-7ले पराजित गरिन्। एपीएफकी शोभा गौचन पनि 21-14 र 21-10ले पहिलो चरणको खेल जित्दै दोस्रो चरणमा प्रवेश गरेकी छिन्। ब्याडमिन्टन खेलाडीहरूले कुल 7 स्वर्णको लागि प्रतिस्पर्धा गर्नेछन्। राष्ट्रिय गोल्फ प्रतियोगितामा प्रदेश नम्बर 1 स्वर्ण पदक जित्न सफल भएको छ। प्रतियोगिताको दोस्रो दिन प्रदेश नम्बर 1ले 138 अङ्क जोड्दा समग्रमा 282 अङ्कका साथ स्वर्णको हकदार बनेको हो। प्रदेश 1मा शुक्रबहादुर राई, बबिन्द्र राई र निरज तामाङ रहेका छन्। यस्तै सुभाष तामाङ, राहुल विके र निश्चय जङ रायमाझी रहेको नेपाली सेना दोस्रो भएको छ। यस्तै सुभाष तामाङ, राहुल विक र निश्चय जङ रायमाझी रहेको नेपाली सेना 295 अङ्कका साथ दोस्रो भएको छ। प्रदेश नम्बर 4ले भने काँस्य पदक प्राप्त गर्यो। व्यक्तिगततर्फ भने पहिलो दिनका लिडर टङ्कबहादुर कार्की नै अग्रस्थानमा रहेका छन्। दोस्रो दिन 1 अन्डर 71 अङ्क जोड्दा समग्रमा 138 अङ्क बनाएका छन्।
खै अब बल हराइदियो।
उनले शुक्रबहादुर राईलाई 2 स्ट्रोकले पछि पारेका छन्। शुक्रले भने दोस्रो दिन 2 अन्डर 70को नतिजा बनाउँदा समग्रमा 4 अन्डर 140 अङ्कका साथ दोस्रो स्थानमा कायमै रहेका छन्। 142 अङ्क जोडेका निरज तामाङ भने तेस्रो स्थानमा रहेका छन्। महिलातर्फ प्रतिभा राई अग्रस्थानमा कायमै रहेकी छिन्। उनले 18 होलको समाप्तिमा 180 अङ्क बनाएकी छिन् र कश्मीरा शाहलाई 5 स्ट्रोकले पछि पारेकी छिन्। कुल 185 अङ्कका साथ कश्मीरा शाह भने दोस्रो स्थानमा रहेकी छिन्। प्रतियोगिताको अन्तिम 18 होलको खेल बुधबार हुनेछ। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि नेपालगञ्ज रङ्गशालाको मुहार फेरिएको छ। 23 करोडको लगानीमा रङ्गशाला पुनर्निर्माण गरिएको हो। 12 फिटको लागि 15 करोड र मैदानको लागि 5 करोड खर्च गरिएको राष्ट्रिय खेलकुद परिषदको निर्माण शाखाले जनाएको छ। स्वर्गीय महेन्द्र बहादुर हमाल, प्रताप बहादुर शाह, प्रदीप शर्मा लगायतले फुटबल खेल्ने गरेको नेपालगञ्ज रङ्गशाला तत्कालीन राजा महेन्द्रले फुटबल मैदान रङ्गशालाका रूपमा घोषणा गरेका थिए। यही मैदान महेन्द्र रङ्गशालाको रूपमा निर्माण भएको थियो। बहुदलीय व्यवस्थापछि पनि महेन्द्र रङ्गशालाकै नामबाट चिनिने रङ्गशाला 2062-63 को परिवर्तनपछि भने नेपालगञ्ज रङ्गशालामा परिवर्तन भएको हो।
नेपालगञ्ज रङ्गशाला अहिलेसम्मकै उत्कृष्ट स्वरूपमा देखिएको छ। नेपालगञ्ज रङ्गशालामा ठूलो लगानीमा पुरै मुहार नै फेरिएको हो। खेल मैदान निर्माणपछि भारतबाट ल्याइएको बर्मुडा दुबोले मैदान हरियाली भएको छ भने तीनतिर दर्शकका लागि पाराफिट र चीनमा निर्मित भिआइपी पाराफिटले नेपालगञ्ज रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको आकार ग्रहण गरेको हो। प्रदेश नम्बर 5मा खेलकुदको इतिहासमा युग परिवर्तन भएको बताउँछन् क्षेत्रीय खेलकुद विकास समिति प्रदेश नम्बर 5 का अध्यक्ष भीम ओली। चीनबाट ल्याइएको भिआइपी पाराफिट 3500 क्षमताको र 6500 क्षमता दर्शकको पाराफिट, खेल मैदान र त्यसमा प्रयोग भएको दुबोका साथै सिन्थेटिक ट्र्याकले रङ्गशालाको रूप बदलिएको छ। खेलकुदमा आफ्नो जीवन बिताएका वरिष्ठ प्रशिक्षक जयन्त कुमार शर्मा नेपालगञ्ज रङ्गशालाको इतिहास कोट्याउँदै खुट्किलो चढ्दै जाँदा अहिले आएर राम्रो र पूर्ण रूपमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण भएको बताउँछन्। उनले खेल जीवनमा नेपालगञ्जमा बनेको रङ्गशाला आफूलाई सपना जस्तै लागेको बताएका छन्। रङ्गशालाका लागि जग्गा उपलब्ध गराउने र निर्माणमा योगदान पुर्याउने पूर्वजहरूप्रति सम्मान व्यक्त गर्दै खेल संरचनाको निर्माणले खेलाडीमा उत्साह थपेको बताए। नेपालगञ्जमा मात्र होइन, बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रूपन्देहीमा करिब 1.25 अर्बको खेल संरचना निर्माण भएका छन्। नेपालगञ्ज रङ्गशाला पुनर्निर्माणमा ढिलाइ भएकै कारण बारम्बार राष्ट्रिय खेलकुद सरेको थियो। बुधबारसम्म रङ्गशाला पूर्ण रूपमा तयार गरी बिहिबार 8औं राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटनको लागि तयार हुने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ।
दर्शकवृन्द, आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन र समापन हुने नेपालगञ्ज रङ्गशालाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। रङ्गशालाको खेल मैदान भारतबाट बर्मुडा दुबो ल्याएर हरियाली बनाइएको छ भने चाइनामा निर्मित भिआइपी प्याराफिटले नेपालगञ्ज रङ्गशालाको मुहार नै फेरिदिएको छ। एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, नेपालगञ्ज रङ्गशाला, बाँके।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत राष्ट्रिय पुरुष बास्केटबलको उपाधिको लागि नेपाली सेना र प्रदेश नम्बर 3 भिड्ने भएका छन्। प्रदेश नम्बर 3ले प्रदेश नम्बर 4लाई 63का विरुद्ध 93को सहज नतिजामा पराजित गर्दै अन्तिम दुईमा स्थान बनाएको हो। प्रदेश नम्बर 3को जितमा विनोद श्रेष्ठले 20 अङ्कको योगदान दिएका थिए। अर्को सेमिफाइनल खेलमा भने नेपाली सेना र नेपाल प्रहरी बीच प्रतिस्पर्धा भएको थियो। अत्यन्त रोमाञ्चक थियो, जहाँ नेपाल प्रहरीलाई 85-71ले मात दिँदै नेपाली सेनाले फाइनलमा स्थान बनाएको छ। सेनाको जितमा आयुष सिंहले 19 अङ्कको योगदान दिए। महिलातर्फ भने प्रदेश नम्बर 3 र नेपाल प्रहरी फाइनलमा पुगेका छन्। प्रदेश नम्बर 3ले नेपाली सेनालाई 39-23को नतिजामा पराजित गर्यो। एलिना गुरुङले 9 अङ्क जोडेकी थिइन्। अर्को खेलमा भने श्रेया खड्काको 15 अङ्कको मद्दतमा नेपाल प्रहरीले प्रदेश नम्बर 7लाई 55-44को नतिजामा पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको छ। महिलातर्फको फाइनल खेल पनि बुधबार नै हुनेछ।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, कार्यक्रम नयाँ पुस्तामा तपाईलाई स्वागत छ। चैत वैशाखको सुक्खा मौसमको आगोले वर्षौंदेखि जोगाएको वन केही क्षणमा नै सखाप हुन सक्छ। डढेलोसँग लड्दै रविना, क्रिकेटमा किशोरी। दाङमा डढेलोसँग लड्ने अभियानमा किशोर किशोरीहरू पनि सक्रियताका साथ लागि परेका छन्। तिनैमध्ये हुनुहुन्छ कक्षा 8मा पढ्ने रविना भट्टराई।
नमस्ते, मेरो नाम रविना भट्टराई हो। म कक्षा 8मा पढ्छु। मेरो घर दाङ हो। कपडा अलि सुरक्षित हुने लगाउनु पर्छ अनि बल्ल एक्टिभ भएर जानुपर्छ। जाने बेलामा आफू अलि जागरिलो भएर जानुपर्छ। आफूलाई के भइगयो भने त्यो अलि सुरक्षित भएर जानुपर्छ। जङ्गल जल्यो भने, पुरै जल्यो भने आफूलाई असर गर्छ अनि यसलाई फटाफट निभाउनु पर्छ। अनि त्यति बेला आफूलाई डर पनि हुन्छ।
अनि त्यसपछि हामी साथीभाइको सहयोगले वन बुताउन सफल हुन्छौँ। हामी सबैले जङ्गललाई प्यारो ठानेर जङ्गलमा आगो लाउनु हुँदैन अनि आवारा केटाहरूले चुरोट खाएर त्यत्तिकै फाल्नु हुँदैन। जङ्गलमा आगो लगाएपछि जीवजन्तुहरूलाई खतरा हुन्छ अनि हामीलाई अक्सिजन पाउन गाह्रो हुन्छ। जङ्गल सुक्खा देखिन्छ अनि मानव स्वास्थ्यलाई पनि खराब गर्छ। जीवजन्तुहरूलाई धेरै असर पर्छ, खडेरीहरूलाई असर गर्छ, खोला नालाहरू सुक्खा हुन्छन्, खेतीपातीलाई असर पर्छ, बोटहरू सुक्छन् अनि हरियो वन हुँदैन, तरकारीहरू हरियो हुँदैन, मानवले अक्सिजन लिन धेरै गाह्रो हुन्छ।
औपचारिक उद्घाटन नभए पनि आठौं बृहत राष्ट्रिय खेलकुद सुरु भइसकेको छ। त्यसैमा महिला क्रिकेट खेल्ने प्रदेश नम्बर 2 का टोलीका किशोरीहरूमा जोस त छ, तर तयारी गर्ने समय कम भएको लगायतका गुनासो पनि छ।
दाङ देउखुरीमा हुने आठौं बृहत राष्ट्रिय खेलकुदको महिला क्रिकेट प्रतियोगिता प्रदेश नम्बर 2 को टोलीमा धेरै सदस्य किशोरीहरू छन्। सारा देश नयाँ वर्षको रमझममा रहेका बेलामा उनीहरू चाहिँ वीरगञ्जमा क्रिकेटको अभ्यास गरिरहेका थिए। नयाँ वर्ष मान्छेहरू नयाँ कपडा तथा नयाँ ठाउँ घुमेर रमाइलो गरेर बिताउँछन्।
हाम्रो चाहिँ यहाँ क्याम्पिङ भइरहेछ वीरगन्जमा। सर्टेन टाइम हामी न्यु इयरमा पनि हाम्रो क्याम्पै भइरहेछ, किनकि हामीले धेरै छोटो समय पाएको थियौँ। समथिङ 4 दिनको मात्र हाम्रो क्याम्प छ। त्यही भएर हामीहरू अब कतिजना अब यस्तो हुन्छ, अब मान्छेले सेलिब्रेटिङ गर्छ, जान्छ, घुम्छ, आउँछ, तर हाम्रो त्यस्तो भएन। हामीहरूको प्र्याक्टिस थियो, हामीहरूलाई प्र्याक्टिसले पहिला मान्यता दियौँ हामीले। हाम्रो गेम नजिक छ आठौँ राष्ट्रिय।
एउटा योजना बनाएको थियो हामी नयाँ सालमा केही न केही होइन गर्छौँ, एउटा रमाइलो गर्छौँ भन्ने सोचेका थियौँ। तर हामी एउटा यो ठ्याक्कै क्याम्प भइदिएको कारणले गर्दाखेरि हामी सबै विभिन्न क्षेत्रबाट, विभिन्न जिल्लाहरूबाट सबै साथीहरू एउटा भेला भएर यसरी हामीले क्याम्पिङमा हामीले नयाँ साल यसरी नै बिताइरहेका छौँ। हामीलाई खुसी पनि लागेको छ, सबै साथीहरूसँग मिलेर बसेर हामीले नयाँ साल मनाउने पनि मौका पायौँ।
नयाँ वर्षमा अब सबले ब्याटसँग बलसँग फिल्डिङ गरेर सबले त्यसैमा रमाएर आफ्नो नयाँ वर्ष मनाउँदै खुसियाली बाँड्दै सबैलाई एकअर्कासँग गुनासो सकाएर खेललाई राम्रो बनाएर अब नयाँ साल यसरी नै हामी यसपालि यादगार बनाऊँ भनेर यही खुसियाली बनाउँदैछौँ हामी नयाँ वर्ष।
खासमा नयाँ वर्ष कसरी मनायो भन्नुपर्दाखेरि योभन्दा अगाडिको वर्ष हामीहरू साथीभाइहरूसँग पिकनिक हुन्छ कि अब 1-2 घन्टाको लागि ट्राभलिङमा हुन्छ कि हामीले त्यसरी मनाउँथ्यौँ होइन। योपल्ट चाहिँ हामीहरूको अब आठौँ राष्ट्रिय खेलकुद अचानक हामीहरूको न्यु इयरको बिचमा आउँदाखेरि हामीले न्यु इयरलाई फोकस नगरेर हामीहरूले कसरी अब क्रिकेटलाई हामीले कसरी अगाडि बढाउन सक्छ, हामीहरूको टिम कसरी हुन्छ भनेर हामी विगत लगभग 3 दिन भइसक्यो हामीहरू वीरगन्जमा हामीहरू क्लोज क्याम्पमा बसेको छौँ। यसले हामीहरूले नयाँ वर्षलाई पनि व्यवस्था गरिकन हामीले ट्रेनिङ गरेर राखेको छौँ।
हस्, आजलाई यति नै। तपाईँको नयाँ वर्ष शुभ रहोस् अनि नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशका अधिकांश स्थानको मौसम सामान्यतया बदलिरह्यो। आज राति देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाक्ने र केही स्थानमा मेघगर्जन र हावाहुरीसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
आइभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।